नेपालमा हुन चाहिँ के लागेको भन्ने अहिलेसम्म मलाई थाहा छैन होइन। आज पनि रसुवा खोला जुन तिब्बतबाट फुटेर आएको थियो, त्यसले कयौँ मानिसको ज्यान लियो होइन। हुँदै हुँदै रसुवा, नुवाकोट होइन, तपाईँको चितवनबाट नि गयो पानी होइन। तर धेरै कहाली लाग्दो, मैले चाहिँ लाइफमा अहिलेसम्म यस्तो बाढी आएको हाम्रो नेपालमा देखेको थिइनँ होइन। चाइनाको बोर्डरमा पनि धेरै नोक्सान गरेछ है। म चाहिँ के भन्न चाहन्छु भने अब जति पनि नुवाकोटवासी हुनुहुन्छ, छेउछाउमा बस्नुभएको छ, खोलाको छेउछाउमा घर बनाउनु भएको छ, उहाँहरूलाई सुरक्षित रहन भनेर आग्रह गर्छु। तपाईँहरूले भन्नुहुन्छ नि बालेन सरकारले यो गर्यो, त्यो सुकुम्बासीको हटायो, हेर्नु त अहिले नहटाएको भए कतिजना मर्थे यसरी नै। ल भन्नु तपाईँ आफै, सुकुम्बासीलाई खोलाको किनारबाट हटाउनुको मुख्य कारण भनेको नि यही नै हो क्या, बुझ्नुभयो नि है। दिदीभाइ तथा दाजुबहिनीहरू, तपाईँहरू सुरक्षितसँगले होइन अलिकति राम्रो अलिकति उचाइ ठाउँमा गएर बसिदिनु होला। रेस्क्यु टिमहरू आउँछ, हाम्रो आदरणीय गृहमन्त्री जो सुदन गुरुङले गरिरहनु भएको छ, सबैलाई सपोर्ट गरिरहनु भएको छ होइन, आइरहनु भएको छ, रेस्क्यु गर्न आइरहनु भएको छ। कतिजनाले आफ्नो शरीर गुमाउनु भयो, उहाँलाई अहिले नै हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु होइन। उहाँको आत्माले शान्ति पाओस्। पहिले नै सूचना गरे भए, तर सूचना नि के गर्नु, एक्कासी आएको हो होइन। अब पहिलेको पहिले थाहा हो भएको भए मान्छेहरू कति बस्थ्यो होला, आफ्नो घरबाट सामानहरू, चाहिने सामानहरू निकालेर घरबाट बाहिर निस्किन्थ्यो होला होइन। अब के गर्नु गाइज, के भन्न सकिन्छ र अब होइन। रेस्ट इन पिस भन्न चाहन्छु र जति पनि अहिले सकुशल हुनुहुन्छ उहाँहरूलाई पनि अलिकति सुरक्षित ठाउँमा गएर बसिदिनु हुन भनेर आग्रह गर्दछु। धन्यवाद।